बोलमायाका गायक प्रकाश सपूत कार दुर्घटनामा भन्छन् मर्दैछु भन्ने थाहा पाउनु बडो भयानक हुँदो रहेछ। नमस्कार, आर्टिस्ट खबरको यो रिपोर्टमा तपाईलाई स्वागत छ। दर्शक महानुभाव, आजको यो रिपोर्ट पछिल्लो समय निकै चर्चामा रहेको गीत बोलमायाका गायक दुर्घटनामा परेको विषयमा केन्द्रित छ। यो रिपोर्टभित्र गायक प्रकाश सपुतसँग दुर्घटना कसरी पर्न गयो र अहिले उनी कस्तो अवस्थामा छन् भन्ने बारे टेलिफोन वार्ता पनि गरेका छौँ। पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। आर्टिस्ट खबरका यस्तै रिपोर्टहरू सबैभन्दा पहिला हेर्न चाहनुहुन्छ भने आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर बेल आइकनमा थिच्न भने नबिर्सनुहोला। सुरुमा दुर्घटना समाचार। पछिल्लो समयको चर्चित लोकदोहोरी गीत बोलमायाका गायक प्रकाश सपूत कार दुर्घटनामा परेका छन्। बुटोलबाट बागलुङ जाँदै गर्दा गएको सोमबार राति 12 बजेको समयमा पोखरा सडक खण्डमा उनी सवार कार दुर्घटनामा परेको हो। रातको समयमा सडकको बारेमा त्यति धेरै जानकार नभएकाले सानो गल्लीबाट चालकले गाडी छिराउँदा दुर्घटनामा परेको प्रकाश सपुतले आर्टिस्ट खबरलाई बताएका छन्। अहिले कार्यक्रमका लागि पोखरामा रहेका प्रकाश सपुतले आर्टिस्ट खबरसँग टेलिफोनमा कुराकानी गर्दै भने, त्यति ठुलो दुर्घटना त होइन, तर गाडी थोरै अगाडि गएको भए बाँचिन्थ्यो जस्तो लाग्दैन, धन्न बाँचियो। उनले दुर्घटनामा परेपछि स्थानीयहरू आएर कार निकाल्नमा सहयोग गरेको बताए। अहिले पोखरामा रहेका प्रकाश सपुतले आर्टिस्ट खबरसँग टेलिफोनमा कुराकानी गर्दै दुर्घटनाको कारण बताएका छन्। यो टेलिफोन वार्ता ध्यान दिएर सुन्नुहोस्।
के अरे बुटोलबाट बागलुङ जाँदै थिएँ।
हजुर
राति 12 बजे त्यो प्रोग्राम सकाएर, बुटोलको एउटा प्रोग्राम सकाएर राति 12 बजे एउटा प्राइभेट गाडी लिएर गएको थिएँ।
हजुर।
अनि त्यो पोखराको त्यो म लिइरहेको थियो, अनि ड्राइभरले चाहिँ त्यो एउटा सानो गल्लीबाट हालेछ, अगाडि गएको त बाटो रहेछ। अनि त्यहाँ बाटो दुईवटा गाडी खसेर बिचमा एक्सिडेन्ट ठुलो केही भएन, गाडी रोक्यो, त्यही नै हो।
ए हजुर। अनि के छ त्यस्तो अत्यधिक गति अथवा कुनै कारण चाहिँ ठ्याक्कै के भनौँ,
हजुर,
कारण चाहिँ ठ्याक्कै के बुझौँ हामीले, जस्तै के कारणले दुर्घटना हुन पुग्नुभयो भनेर? अलि गति नै बढी थियो कि?
कारण चाहिँ अगाडि कुनै पनि ऊ राखिएको थिएन होइन, अगाडि बाटो पहिरो नै भत्किएको रहेछ होइन, अनि अलिकति पिच चाहिँ तल बसेको रहेछ।
हजुर। ए
तर चाहिँ त्यो बाटोमा चाहिँ कुनै साइन अथवा यहाँभन्दा अगाडि बाटो छैन टाइपको केही पनि थिएन होइन।
हजुर
अनि अगाडि बाटो छ होला भनेर रातिको समयमा बिहान 4 बजे चट्ट अगाडि गाडी लैजाँदाखेरि चाहिँ गाडी अगाडिको दुइटा पाखरा खसेको कि
हजुर। ए भनेपछि तपाईँहरूलाई त केही पनि भएको छैन, गाडी पनि क्षति भएको छैन कि?
छैन। हामी केही पनि भएन, गाडी पनि त्यस्तो ठुलो क्षति भएन। तर राति 4 बजे गाडी खस्यो। त्यसपछि हामीले पाङ्राहरू ढुङ्गाहरू हानेर ढुङ्गाहरू बोकेर चाहिँ त्यो अगाडिको पाङ्रा हटायौँ।
हजुर
अनि त्यसपछि बिहान 5-6 बजीतिर उज्यालो हुँदै गएपछि मर्निङ वाक भयो। त्यसपछि चाहिँ मान्छेहरू जम्मा भयो, अनि मलाई देखेपछि ए मेरो गाडी रहेछ भन्ने भएर अनि सबैजनाले सहयोग गरेर अनि पछि बस ल्याएर तानेर।
हजुर। ए ए ए ए भनेपछि चालक चाहिँ अर्कै हुनुहुन्थ्यो?
हजुर, साह्रो होइन, म थिएन हाम्रो गाडी।
ए ए हजुर हजुर।
है।
ए हुन्छ हुन्छ सर, जानकारीको लागि धन्यवाद, thank you so much.
हजुर।
गायक प्रकाश सपूत बोलमाया गीतकै कारण चर्चामा छन्। केही समय अघि मात्रै मलेसियाको साङ्गीतिक कार्यक्रम सकेर नेपाल फर्किएका प्रकाश सपूत अहिले देशभित्रको विभिन्न कार्यक्रममा व्यस्त छन्। आर्टिस्ट खबरका लागि गोपीकृष्णको रिपोर्ट, काठमाडौँ।